अफर आयो भने लिने कि नलिने?
होइन, अहिले म लिन्न, म त होइन,
अहिले भन्नाले कहिले लिने त तपाईँ?
समय आउँछ, समय चुनावबाट आउनुहुन्छ।
राज्यलाई अहिले चाहिएको छ, तपाईँहरू कहिले लिने त? अनि तपाईँ अहिले लिने कि नलिने?
अहिले वार्डको रूपमा हेर्छु म, अहिले वार्डको रूपमा हेर्छु यो सरकारलाई, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने।
तपाईँ ठ्याक्कै भन्नुहोस् न। तपाईँलाई जनता जान्न चाहन्छ, अहिले ठ्याक्कै भन्नुहोस् न तपाईँ। सहयोग भन्नाले कस्तो सहयोग गर्ने तपाईँ भन्नुहोस् न।
ऋषि धमलाले अब मन मस्तिष्क लिएर 24 घन्टा अब बन्ने सरकारलाई साथ दिन्छ, किनभने देशमा परिवर्तन चाहेको छ।
होस्, सहयोग भने कस्तो सहयोग गर्ने?
परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। मेरो एउटा अभियान थियो क्या, यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
तपाईँमाथि यो जेनजी पुस्ताले तपाईँमाथि आर्थिक छानबिन गर्यो भने तपाईँ गर्न दिने कि नदिने?
म तयार छु, तयार छु।
सहयोग गर्नुपर्छ है, सबैमाथि गर्नुपर्छ, त्यो एकदम उहाँबाट सुरुवात गर्नुपर्छ हामीले।
म त मबाट सुरु गरौँ, मबाट सुरु गरौँ। म त हरेक दिन हरेक तपाईँको अग्नि परीक्षामा उभिन तयार छु।
अब प्रधानमन्त्री को बन्नुपर्छ? प्रधानमन्त्री को बन्नुपर्छ?
अब प्रधानमन्त्री बालेन शाहले अगाडि सार्नु भएको छ, सुशीला कार्की उहाँलाई बनाउनुपर्छ।
बालेन शाह चाहिँ किन नबनाउनु त?
अनि सुशीला कार्की त भारत निकट भनेर भन्छन् नि।
अब छोडिदिनुहोस्, बालेन शाहले भनिसकेपछि अहिले आन्दोलनको नेतृत्व गरेर
उमेरको हकबन्दी हुँदैन भनिरहेछ, उमेरको हकबन्दीले हुँदैन भनिराखेको छ त।
अब यो कुरा बहस नगरौँ अहिले, किनभने एक किसिमको चाहिँ मान्छे अब पुस्ता अगाडि सारेको छ होइन। बालेन शाहले जसै नाम अगाडि सार्नु भएको छ त्यसलाई नै
अनि बालेन शाहले भन्ने बित्तिकै त्यही हुनुपर्ने?
होइन। सुन्नुहोस् न, अहिलेको आन्दोलनको नेतृत्व कसको होइन, मेरो सिद्धान्त छ, तर अहिले जनमत कसतिर छ?
ऋषि धमलाको विचार छैन, सिद्धान्त छैन।
जनमत जस्तो अर्को सम्मान छ, अरू को छ भन्नुहोस्, अरू को छ?
के हो जनमत भनेको? के हो जनमत भनेको?
कुलमान घिसिङ पनि त छ भन्ने हल्ला आइरहेको छ।
रवि लामिछाने पनि छ नि जनमत।
ल दाइ, जय होस् तपाईँको।